ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णुले महादेव आउनुहोला तानी भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। महादेवले विषभाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव सँग भने, आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनुभयो। तहाँ उपरान्त महादेवले मनमा कन्यादान दिने त आज हो, विष्णु गए हुन्, बेला पनि भयो हो भनी सम्झेर भूत सन्यासी नै चाँडै दक्ष प्रजापतिका घर वृद्ध सन्यासी भई चाँडै दक्ष प्रजापतिका घर जानुभयो। यज्ञशालाका नजिक खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदी कन्यादान लिए पनि दिए पनि शराब गरौँला भनी भने। यति सन्यास रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा I bus भनी आफू बसेका सिंहासनमा बसाए। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरानीले सुनका कमण्डलले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दा यस्तो बेलामा पुग्नुहुँदा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासीको रूप महादेवका हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरे। विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवीको यो अवस्था परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिए। अब म जान्छु भने सन्यासी रूप महादेवसित विदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाएस्, तैँले सन्देह नगर, तेरा हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीलाई म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य गरिन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित कुरा गर्न लाग्नुभयो, स्त्री, अब यहाँ बसी के गर्नु छ, आफ्ना घर जाऊ, तेरा बाबा महतारीसित बिदा होइ। यति आफ्नो स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भने दक्ष प्रजापति बिरणीसित जाई, हे पिता हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेव पछि लागे। अब लागे भइन् गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी र खमा रहेकी सुखमा रहेकी यस्ती कोमल तँलाई परिश्रम होला, सुस्त सुस्त भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्था भएको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नुहोस् भनी यस्तै तरहले अनेक तरहका कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका यस्तै तरुणी म स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनले साह्रै चिन्तन गरी एकछिन पनि नछोडी सँग लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतको टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई पिरो परिश्रम भयो, एकछिन सुत्दछु भनी विस्माङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्नो बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्ता खरका घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र सारीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखिन् र त्यो देख्नाले देखि कुचोले माकुरोको जालो मिल्काई कसिङ्गर लाइन् र फेरि स्वामी जागा हुनन्, के खाना दिउँली भनी खानेकुरा हेर्न लागिन्, केही पाइनन् र चित्त आकुल व्याकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यस्तो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले खै गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले खै गर्न लागेको सुनि महादेवले सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईँलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन्न, सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु, मैले त भण्डारमा जे भएको खाएँ, आफू के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खेर खाइहाली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्तो च्याती भित्र जाई हेर भनी सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने तपाईँलाई वृद्ध अवस्थाका म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा त अति नै सुन्दर रहेछ यो घर, कसको होला भनी ठानिन् र सन्यासी रूप महादेवले सतीदेवी आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। स्त्री, चोकमाको माझमा गोबर र मण्डलाकार गरी पोतिदे भनेर सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा जाई निर्मल फटिकको जस्तो वर्ण विश्वम्बर मूर्ति भई दर्शन दिँदा भए। तब सतीदेवी मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बगाई धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाए भनी फुलका माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन्। तहाँ उपरान्त ती शिवशक्ति स्वरूपले रहँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो चौथो अध्याय कहला र सुन्ला त्यसको बिहे भएको छैन भने विवाह भई पुत्र पौत्रादिले सुख पाई अन्त्यमा उत्तम पद मिल्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी कैलास प्रवेशो नाम चतुर्थो अध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण का नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। जय माता स्वस्थानी।